अब चाहिँ डिजिटल मार्केटिङमा हामी चाहिँ जस्तै एटलिस्ट एउटा चाहिँ आफ्नो चाहिँ बिजनेस व्यापारको एउटा चाहिँ के छ भने वेबसाइट गर्न सकिन्छ। वेबसाइट साथसाथै हामीले चाहिँ त्यसलाई चाहिँ अहिले सोसियल पेज छ इजीको लागि, सोसियल पेजबाट हामी प्रमोट गर्न सकिन्छ। अर्को छ हाम्रो चाहिँ अब चाहिँ होटलको भन्यो भने चाहिँ ओटिए भन्ने छ। ओटिएबाट हामीले चाहिँ हाम्रो चाहिँ प्रपर्टीलाई चाहिँ अब चाहिँ हामी चाहिँ प्रमोट गर्न सकिन्छ। त्यस्तै अब अहिले चाहिँ अब धेरै इजीको रूपमा चाहिँ आएको छ। हामी चाहिँ एकदम अब त्यसलाई चाहिँ अब हामी हाम्रो चाहिँ अब चाहिँ धेरै अब चाहिँ त्यसको चाहिँ अब पोजिटिभ पार्ट पनि छ, नेगेटिभ पार्ट पनि छ। अहिले टिकटकको आइरहेछ, टिकटक पनि कति अब चाहिँ क्विकली हाम्रो रेस्पोन्स हुने एउटा चाहिँ डिजिटल मार्केटिङ हो। त्यसै हामी जान सकिन्छ। तर चाहिँ के छ भने हामीलाई लाग्छ हामी जुन अब चाहिँ हिसाबले जानुपर्ने खासै हामीले चाहिँ लगभग चाहिँ नेपालको कन्टेक्समा भने चाहिँ 25%ले पनि खासै त्यो चाहिँ डिजिटल मार्केटिङ फलो गरेको छ जस्तो लाग्दैन मलाई। भने चाहिँ मैले चाहिँ धेरैको वेबसाइट बनाइदिएँ होला, तर बनाए बापत के छ भने चाहिँ अब धेरैले चाहिँ जस्तै नेपालीहरू चाहिँ अपडेट गर्ने, वेबसाइट अपडेट गर्ने चलन छैन। जुन वर्षको एक चाहिँ रिन्यू गर्ने भन्ने हुन्छ, त्यो बेला अलिकति ल अपडेट गरौँ भन्ने हुन्छ, त्यसपछि त्यो बिचमा चाहिँ के पनि हुँदैन। तर अलिकति एक्टिभ भनेको मैले चाहिँ होटल लाइनको छ, अर्को अनि होटल लाइनको र ट्राभल लाइनको मात्रै छ, अरू त खासै मैले देखेन। अब फर्स्ट चाहिँ हामी चाहिँ के छ भने चाहिँ जुन अब चाहिँ यहाँको स्थानीय चाहिँ व्यवसायहरू चाहिँ अलिकति एक्टिभ चाहिँ हुनैपर्छ होइन। त्यसपछि अब चाहिँ यसलाई चाहिँ कसरी गर्ने, त्यसलाई अब चाहिँ मान्छे नीति नियम बनाउने कि त्यसको लागि स्थानीय सरकार अथवा चाहिँ मान्छे प्रदेश सरकार त्यो चाहिँ अब चाहिँ त्यो पनि अब चाहिँ हुनैपर्छ। साथसाथै अब चाहिँ अब मिडिएटरको रूपमा चाहिँ अब चाहिँ यसलाई चाहिँ सबै कुरा सबै मान्छेहरू चाहिँ अब चाहिँ त्यो अब चाहिँ पर्फेक्ट हुँदैन। त्यसको लागि के छ भने चाहिँ हामी जस्तो अब चाहिँ मान्छे IT कम्पनीहरू IT अब चाहिँ पर्फेक्ट यहाँ पनि हुन्छ होला सायद, यहाँ चाहिँ हाम्रो चाहिँ सौराहामा उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरेर त्यो चाहिँ गर्नुपर्ने आवश्यक देखिन्छ। तपाईँ चाहिँ अब चाहिँ मान्छे यो थानकोट कटेर यो चाहिँ कतिचोटि आउनुभयो भन्नुभएको थियो। म चाहिँ अब चाहिँ किन अब चाहिँ अब यसलाई लुकाउने भनेर चाहिँ मैले चाहिँ उहाँलाई सिधै भने, सर यो चाहिँ म यो थानकोट गरेर फर्स्ट टाइम यो चाहिँ आएको भनेपछि उहाँले एकदम हाँस्नुभयो थियो। किन अब चाहिँ काठमाडौँ मान्छे किनभने काठमाडौँ मान्छे हतपति बाहिर जाने चाहिँ खासै उनी छैन, किन चाहिँ सबै फेसिलिटी त्यहीँ छ। त्यो बेला चाहिँ साइबरको धेरै चलन छ, त्यहाँ अब चाहिँ अब साइबरमा जाने अनि चाहिँ इमेल चेक गर्ने, इमेल सेन्ड गर्ने गर्थेँ।
चलन थियो।
त्यो बेलासम्म हामीले चाहिँ के छ भने चाहिँ माउस कसरी चल्छ भन्ने चाहिँ त्यो पनि थाहा छैन मलाई। चाहिँ अहिलेसम्म याद छ त्यो अब चाहिँ माउस चलाएको अब चाहिँ अहिलेसम्म मैले चाहिँ मेरो दिमागमा अहिलेसम्म ऊ भइरहेछ कि माउस के छ भने चाहिँ खासै त्यो चाहिँ रब गर्नुपर्ने। मैले चाहिँ यसो उचाले चाहिँ मैले चाहिँ देखाएको थिएँ, देखाएपछि त्यहाँ चाहिँ साइबर चलाउने अब चाहिँ साइबरमा आउने चाहिँ त्यहाँ अब सबैजना चाहिँ यसो छक्क परेर हेऱ्यो कि हो चाहिँ माउस मैले के सोधेँ भने माउस त अब चाहिँ मान्छे माथि उठाएर पनि चल्नुपर्ने। अहिले अब चाहिँ सौराहा छ, सौराहा पनि एकदम अब चाहिँ मान्छे वाइल्ड अब चाहिँ एडभेन्चर गर्ने लायकको चाहिँ यो चाहिँ छ होइन। अनि त्यो अब चाहिँ हामी चाहिँ यो यसलाई चाहिँ अब पर्यटन क्षेत्रलाई चाहिँ अब डिजिटली जाउँ भन्ने चाहिँ एउटा मैले चाहिँ स्कोप।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा त्यस्तो व्यक्ति जसले लामो समयदेखिबाट डिजिटल क्षेत्रमा काम गर्दै आउनुभएको छ। यो हाम्रो प्रकृतिले हराभरा यो सुन्दर नेपाललाई संसारभर डिजिटलाइज गर्नुपर्छ भनेर एउटा मुख्य उद्देश्यका साथ समाजमा समर्पित अत्यन्तै विशेष र अत्यन्तै आदरणीय व्यक्तित्व बुद्धि डंगोल सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ। सर्वप्रथम म चाहिँ अब चाहिँ गैरीबारी रिसोर्टलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, यो मौका दिनुभयो। साथसाथै हाम्रो चाहिँ गैरीबारी रिसोर्टका हाम्रा चाहिँ प्रबन्ध निर्देशक तथा चाहिँ अब चाहिँ प्रोपाइटर हाम्रो शिव सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
बुद्धि सर, हजुर आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म अब चाहिँ व्यस्त हुने चाहिँ हाम्रो चाहिँ अहिले यो जति पनि यो टुरिज्म सेक्टरलाई चाहिँ हामी डिजिटल गर्नेमा चाहिँ हामी लागिरहेछौँ। अहिले के छ भने चाहिँ हामीले यो नेपालको अब चाहिँ धेरै टुरिज्म सेक्टरहरू छ। नेपाल अब चाहिँ यो पर्यटन क्षेत्रको एउटा चाहिँ पर्यटन क्षेत्रले चाहिँ धनी देश हो। त्यसलाई चाहिँ हामी अब चिनाउनुतिर हामी डिजिटली चिनाउनुतिर लागिरहेछौँ।
धेरै क्षेत्रहरू छन्, तर बुद्धि सरलाई पर्यटन क्षेत्र नै कसरी रोजाइको विषयवस्तु बन्यो?
यसको चाहिँ हिस्ट्री चाहिँ लामो छ है सर। अब चाहिँ के छ भने म 2000देखि अब चाहिँ म चाहिँ यो चाहिँ IT फिल्डमा लागेको। त्यो बेला के छ भने त्यो बेला चाहिँ नेपालमा चाहिँ IT भन्ने चाहिँ खासै चाहिँ त्यस्तो चाहिँ गर्ने चलन थिएन। जब चाहिँ म चाहिँ 2000मा चाहिँ म IT सिक्दै थिएँ, सिक्दै गर्दा चाहिँ मलाई चाहिँ के लाग्यो भने चाहिँ IT भनेको एउटा चाहिँ यो फ्युचरमा चाहिँ एउटा स्कोप हुन्छ भन्ने चाहिँ मैले सोचेर यो चाहिँ यो फिल्डमा लागेको। लाग्दै जाँदा चाहिँ एउटा चाहिँ कस्तो हुन्छ यो IT भन्ने फिल्ड यस्तो हुन्छ कि यो एउटा नसा जस्तो भयो कि यो कस्तो हुन्छ जति खोतल्दै गयो त्यति अब चाहिँ आनन्द आउने, जति अब चाहिँ अब सिक्दै गयो सिकिसिको लाग्ने यस्तो IT field हो।
अनि यसलाई चाहिँ अब चाहिँ मान्नु चाहिँ हामीले नेपालमा जति पनि यो चाहिँ टुरिज्म सेक्टरहरू छ, हामी अब धेरै ठाउँमा हिँडेँ, जस्तै अब चाहिँ पोखरा हिँडेँ, काठमाडौँको अब चाहिँ काठमाडौँ भयो, त्यस्तै हाम्रो चाहिँ अब चाहिँ नगरकोट सुन्दर नगरकोट छ, त्यस्तै हाम्रो चाहिँ अहिले अब चाहिँ सौराहा छ, सौराहा पनि एकदम अब चाहिँ मान्छे वाइल्ड अब चाहिँ एडभेन्चर गर्ने लायकको चाहिँ यो चाहिँ छ होइन। अनि त्यो अब चाहिँ हामी चाहिँ यो चाहिँ यो यसलाई चाहिँ अब चाहिँ अब पर्यटन क्षेत्रलाई चाहिँ अब डिजिटली जाउँ भन्ने चाहिँ एउटा मैले चाहिँ स्कोप पनि देखेँ। अर्को भने के छ भने चाहिँ मेरो एउटा चाहिँ हेल्पले चाहिँ हाम्रो चाहिँ यो चाहिँ व्यवसाय दाजुभाइहरूको चाहिँ यो व्यवसायले चाहिँ प्रमोट हुन्छ भने चाहिँ होइन त भन्ने चाहिँ खासै मन लागेन।
विशेष गरी पुरानो ढङ्गबाट व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरूलाई यो डिजिटल क्षेत्रमा ल्याउनको लागि र डिजिटलाइज बनाउनको लागि कतिको सजिलो छ सर?
सुरुमा त अब चाहिँ अवश्य अब चाहिँ गाह्रो त गाह्रै छ होइन सर। यो चाहिँ के छ भने अब चाहिँ जुन पुरानो अब चाहिँ अब कन्सेप्टलाई चाहिँ अब चाहिँ मान्छे यो डिजिटल एडभान्स अथवा मान्छे मोडर्नाइजमा थाल्न चाहिँ अलिक चाहिँ अब चाहिँ कन्भिन्स गर्न चाहिँ गाह्रै छ। जब चाहिँ मान्छे कन्भिन्स गर्न सक्यो, जब चाहिँ मान्छे एउटा चाहिँ उहाँले चाहिँ चित्त बुझाउन सक्यो भने चाहिँ उहाँहरू चाहिँ ह्याप्पी हुनु भनेको नि उहाँले बुझ्नु भनेको हामी सक्सेस हुन्छ जस्तो लाग्छ। त्यही भएर के छ भने चाहिँ अब त्यसलाई चाहिँ अब चाहिँ एउटा चाहिँ अब जे जे कुरामा पनि एउटा चाहिँ अलि अब च्यालेन्जिङ छ, अब त्यो च्यालेन्जिङ जस्तै अब चाहिँ त्यो पनि एउटा च्यालेन्जिङ छ, तर हामी चाहिँ प्रयास गर्दैछौँ सबैलाई समेटेर लगाउँ भन्ने चाहिँ हामी चाहिँ अब चाहिँ जस्तै नबुझ्नेलाई पनि अब चाहिँ बुझाउँदै लगिरहेछौँ।
हाम्रो यो पर्यटन क्षेत्रलाई प्रवर्धन गरेर डिजिटल क्षेत्रलाई विश्वव्यापी बनाउनको लागि नेपाल सरकारले कस्तो खाले भूमिका खेलेको यहाँले पाउनुहुन्छ?
यसलाई चाहिँ अब चाहिँ डिजिटल प्रमोसनको लागि अब चाहिँ हामीले बुझेअनुसार हामी हिँडेअनुसार हामीले चाहिँ जस्तो मान्छे यो अब सङ्घीयमा अब चाहिँ सङ्घीय मामिलामा त अब चाहिँ हामीले याद भएन होइन, जस्तै अब चाहिँ मान्छे त्यस्तै अब हाम्रो चाहिँ यो चाहिँ प्रदेशतिर स्थानीयतिर पनि अब चाहिँ धेरै अब चाहिँ सरकारबाट अब चाहिँ हाम्रो चाहिँ अब इच्छा इन्ट्रेस्ट चाहिँ देखाइरहनु भएको छ। हामीले चाहिँ बुझेअनुसार त्यही अनुसार हामीले अहिले भर्खर हामीले चाहिँ यो पर्यटन अब चाहिँ बागमती प्रदेशको संस्कृति पर्यटन मन्त्रालयसँग मिलेर हामीले चाहिँ एउटा 10वटा बागमती प्रदेशमा पर्ने 10वटा जिल्लाको हामीले चाहिँ एउटा ट्राभल बुक निकाल्ने चाहिँ हामी सफल भएका छौँ। त्यसमा हामी अब हाम्रो कम्पनी म लगायत हाम्रो टिम हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ इन्भल्भ भएका छौँ।
हजुरहरूले बनाउँदै गरेको त्यो ट्राभल बुकले पर्यटन प्रवर्धनको लागि कस्तो खाले भूमिका खेल्न सक्छ होला?
यो ट्राभल बुकले त अब चाहिँ त्यतिले मात्र त पुग्दैन होला सायद, हामीले जुन सोचेको अनुसार पुग्दैन, के मात्रामा I think अब चाहिँ यसले चाहिँ अब चाहिँ मान्छे 50% यसले चाहिँ ट्राभल बुक गर्छ भने चाहिँ अर्को 50% भनेको डिजिटल गर्नुपर्छ। किन चाहिँ ट्राभल बुक भनेको अब चाहिँ त्यो जसले अब त्यो बुक पायो त्यसले मात्रै पाउने हो, त्यो थाहा पाउने हो। तर त्यसलाई चाहिँ अब चाहिँ ग्लोबली अब थाहा पाउनलाई चाहिँ डिजिटल गर्नुपर्छ, किन अहिले जमानै डिजिटल छ होइन। त्यही भएर चाहिँ अब हामीले चाहिँ यही कुरालाई हामी चाहिँ अब चाहिँ प्रदेश सरकारसँग हाम्रो स्थानीय सरकारसँग हामी चाहिँ पहल चाहिँ गरिरहेको छौँ, यसको लागि डिजिटल गरौँ। यसलाई चाहिँ अलिकति अब चाहिँ मान्छे विभिन्न अब चाहिँ नेपालको पर्यटन क्षेत्रलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ हामी डिजिटल जाउँ भन्ने चाहिँ हामी सहकार्य गर्ने चाहिँ कोसिसमा छौँ।
हामी अहिले सौराहामा छौँ। विशेष गरी सौराहालाई तेस्रो पर्यटकीय गन्तव्यको रूपमा चिनिने गर्छ र यो क्षेत्रमा व्यवसायीहरूले ठुलो लगानी गर्नुभएको छ र यो लगानीलाई सुरक्षित गर्नको लागि र व्यवसायलाई संसारभर पुर्याउनको लागि स्थानीय सरकारले र व्यवसायीले कस्तो खाले भूमिका खेल्नुपर्छ होला?
यसमा चाहिँ अब स्थानीय सरकार र यहाँको व्यवसाय हामी जस्तो अब चाहिँ मान्छे जुन अब चाहिँ अब डिजिटल मार्केटिङ गर्ने चाहिँ अब एउटा चाहिँ अब सङ्गठन भनौँ है, तिनवटा चाहिँ अब चाहिँ मान्छे अब सङ्गठन मिलेर एउटा चाहिँ जस्तै एउटा हामीले एउटा चाहिँ होमवर्क चाहिँ गर्नै बाँकी छ। जुन हामीले चाहिँ सोचेअनुसार चाहिँ हाम्रो अब चाहिँ मान्छे यहाँ मात्र होइन, सौराहा मात्र होइन, चाहिँ अब चाहिँ हाम्रो नेपालमा धेरै ठाउँमा चाहिँ यो चाहिँ खासै पर्यटन क्षेत्रलाई चाहिँ प्रमोट गर्ने चाहिँ धेरै कार्य चाहिँ गर्नै बाँकी छ। तर नभएको पनि होइन, भइरहेछ, तर चाहिँ कस्तो चाहिँ जति हुनुपर्ने त्यो भइरहेछैन। तर त्यसको लागि के छ भने हामीले सबभन्दा पहिला चाहिँ के छ भने अब यहाँ जुन पर्यटन क्षेत्रमा लागिरहेको व्यावसायिक रूपमा लागिरहेको हाम्रो चाहिँ अब चाहिँ व्यवसायीहरू है, उहाँहरू नै अब चाहिँ अलिकति अब चाहिँ मान्छे अब जुर्मुराउनु पर्ने छ होइन। यसमा चाहिँ जस्तो मान्छे एक्टिभ हुनुपर्ने छ। त्यसपछि हामी के छ भने चाहिँ स्थानीय सरकारसँग मेन चाहिँ अब स्थानीय सरकारमा अब राजस्व अब चाहिँ मान्छे इन्कम सोर्सै अब चाहिँ मेरो विचारमा अब सौराको हिसाब गर्ने चाहिँ अघि अब चाहिँ मान्छे रत्ननगर अब चाहिँ स्थानीय सरकार भनेको मेन चाहिँ के छ भने चाहिँ त्यो अब चाहिँ राजस्वको मेन स्रोतै अब चाहिँ मेरो सोचमा चाहिँ सौरा नै हो जस्तो लाग्छ होइन। सौरामा जति पनि होटल व्यवसायी छ त्यहीबाट हो। त्यही भएर के छ भने चाहिँ यसको लागि स्थानीय सरकार, त्यस्तै हाम्रो चाहिँ त्यो होटल व्यवसायीहरू, अब चाहिँ त्यस्तै हामी जस्तो अब चाहिँ मान्छे धेरै कम्पनी छ, मिलेर यसलाई चाहिँ कसरी जान सकिन्छ यो प्रमोट गर्ने चाहिँ यो आवश्यक छ। तर त्यसमा चाहिँ कसो चाहिँ सबैको भूमिका चाहिँ उत्तिकै लागिरहन्छ। अब फर्स्ट चाहिँ हामी चाहिँ के छ भने चाहिँ जुन अब चाहिँ यहाँको स्थानीय चाहिँ व्यवसायहरू चाहिँ अलिकति अलिक एक्टिभ चाहिँ हुनैपर्छ होइन। त्यसपछि अब चाहिँ यसलाई चाहिँ कसरी गर्ने, त्यसलाई अब चाहिँ मान्छे नीति नियम बनाउने कि त्यसको लागि स्थानीय सरकार अथवा चाहिँ मान्छे प्रदेश सरकार त्यो चाहिँ अब चाहिँ त्यो पनि अब चाहिँ हुनैपर्छ। साथसाथै अब चाहिँ अब मिडिएटरको रूपमा चाहिँ अब चाहिँ यसलाई चाहिँ सबै कुरा सबै मान्छेहरू चाहिँ अब चाहिँ त्यो अब चाहिँ पर्फेक्ट हुँदैन। त्यसको लागि के छ भने चाहिँ हामी जस्तो अब चाहिँ मान्छे IT कम्पनीहरू IT अब चाहिँ पर्फेक्ट यहाँ पनि हुन्छ होला सायद, यहाँ चाहिँ हाम्रो चाहिँ सौराहामा उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरेर त्यो चाहिँ गर्नुपर्ने आवश्यक देखिन्छ।
विशेष गरी अहिलेको नेपाल जस्तो देशमा पर्यटन क्षेत्रलाई अगाडि बढाउनको लागि पर्यटन व्यवसायी, स्थानीय सरकार र IT व्यवसायीहरूले त्रिकोणात्मक सम्बन्ध बनाएर यहाँका पर्यटनलाई, यहाँको यो प्रकृतिलाई, यो संस्कृतिलाई संसारभर पुर्याउनको लागि हामीले सँगै सहकार्य गर्न सक्यौँ भने हामी सबैले विन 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 गर्न सक्ने अवस्था हो सर।
एकदम त्यो अवश्य हो। किन चाहिँ अब यो भएन भने चाहिँ एउटा चाहिँ अब तिनवटा चाहिँ अब चाहिँ मान्छे तिनवटा अब चाहिँ मान्छे त्रिकोण भन्छौँ, र त्रिकोणमा चाहिँ एउटा कोण मात्र अब चाहिँ विक भयो भने चाहिँ त्यो चाहिँ हुन हुँदैन। त्यही भएर चाहिँ यो त्रिकोणात्मक हामी चाहिँ एउटा एक प्यारलल रूपमा चाहिँ जानुपर्ने, विन विन सिचुएसनमा जानुपर्ने अवस्था देखिन्छ।
अहिले पछिल्लो समय पर्यटन क्षेत्र अलिकति धाराशायी छ। विशेष गरी कोभिड-19 पश्चात व्यवसायीहरूले ठुलो अप्ठ्यारोहरू झेल्नु परेको अवस्था हो र पर्यटक आउने सङ्ख्या पनि अलिकति कम हुँदै गएको छ। यदि पर्यटन व्यवसायीहरूले आफ्नो व्यवसाय लगानी गर्दै गर्दा त्यहाँबाट थोरै केही रकम डिजिटलाइजेसन गर्नको लागि, यो आफ्नो व्यवसायलाई समय सापेक्ष बनाउनको लागि लगानी गरिदिन सके भने धेरै क्वालिटी पर्यटकहरू यहाँ आउने थिए र व्यवसायीहरूको समस्या समाधानतर्फ जाने थियो। अब ब्याङ्कमा आज ऋण लिन जाने व्यवसायीहरू भोलि ऋण चुक्ता गर्न जाने अवस्था आउने थियो भन्ने यहाँको बुझाइ हो।
यसमा चाहिँ यसरी बुझौँ न, यसलाई चाहिँ के गर्न सकिन्छ भने यो चाहिँ अब चाहिँ हजुरको क्वेसनमै एन्सर छ होइन। के छ भने अवश्य पनि अब चाहिँ मान्छे नेपालमा धेरै जस्तो रोजगार अब चाहिँ अब रोजगारी भएको अब चाहिँ सेक्टरै पर्यटन क्षेत्रै हो। अब यसमा चाहिँ अब हामी धेरै ठाउँमा हिँडेँ, धेरै ठाउँमा डुलेँ, धेरै ठाउँमा काम गर्दा चाहिँ हामीले चाहिँ बुझेअनुसार धेरै ठाउँमा चाहिँ जस्तै अब चाहिँ धेरै होटेलमा इन्भल्भ हुन्छ, रेस्टुरेन्टमा इन्भल्भ हुन्छ, धेरै अब चाहिँ रिसोर्टहरूमा इन्भल्भ हुन्छ हाम्रो चाहिँ अब नेपालका अब चाहिँ जनशक्तिहरू। त्यस्तै अब चाहिँ के छ भने चाहिँ यो अवश्य पनि हो। अवश्य मान्छेहरूले हामीले चाहिँ जस्तै मान्छे पर्यटन क्षेत्रलाई चाहिँ एकदम अब चाहिँ मजबुत गर्यो भने सम्भवतः मेरो विचारमा एबभ 60% चाहिँ यो बेरोजगार हुने चाहिँ अब चाहिँ यो घट्छ भन्ने चाहिँ मलाई लाग्छ।
यदि राज्यले पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि यो विशेष गरी डिजिटल क्षेत्रलाई प्रमोसन गरेर संसारभरका क्वालिटी टुरिस्टहरूलाई यहाँ ल्याएर यहाँको यो रोजगारी सिर्जना गर्ने पर्यटन क्षेत्र, स्किल डेभलपमेन्ट गर्ने पर्यटन क्षेत्रले आज विदेश झोला बोकेर जाने युवाहरूलाई यहीँ झोला बिसाएर उत्पादनतर्फ लगाउने र यहाँको समृद्धिको बाटोतर्फ लैजाने काममा चाहिँ ठुलो र महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने सरको बुझाइ हो।
यसको लागि के छ भने अब त्यो चाहिँ अब चाहिँ पक्कै पनि हो। यसको लागि के छ भने चाहिँ हाम्रो चाहिँ अब सङ्घीय सरकारबाटै अब चाहिँ यसलाई चाहिँ अब चाहिँ एउटा नीति बनाएर लगाउनुपर्छ। किन चाहिँ कुनै पनि निकायले मात्रै गरेर हुँदैन, यो चाहिँ सङ्घीय सरकारबाट नीति बनाएर यसलाई चाहिँ मजबुत रूपमा चाहिँ यो चाहिँ प्र्याक्टिकली लग्यो भने चाहिँ यो चाहिँ अवश्य हुन्छ नि होइन। जुन अब यसले चाहिँ जस्तो मान्छे विदेशमा चाहिँ अब दिल्ली चाहिँ यति हजार विदेशी हो भन्ने चाहिँ लाग्छ भने चाहिँ त्यसले गर्दा चाहिँ मान्छे हजारको ठाउँमा चाहिँ सय हुन सकिन्छ विदेश जाने होइन, विदेशी नै। अब त्यसलाई चाहिँ हामी चाहिँ अब चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यदि पर्यटन क्षेत्रमा युवाहरूले लागेर काम गरे, विदेश जानेहरूले पनि फर्किएर यही सम्भावना छ भनेर फर्किएर आउन थाले र आफ्नै देशको माटोलाई सिँगार्न, फलाउन र फुलाउन थाले भने भविष्यमा हाम्रा बुवा आमा विशेष गरी वृद्ध वृद्धालाई केयर गर्नको लागि विदेशबाट केयर गिभरहरू पनि मगाउनु पर्दैन र यहीँ बसेर हामीले खुसी खोज्न सकिन्छ भन्ने सरको चाहिँ बुझाइ हो।
एकदम त्यो चाहिँ अब चाहिँ अवश्य पनि हो। त्यो यसको लागि के छ भने हामीले चाहिँ यो एउटा चाहिँ टुरिज्म क्षेत्रलाई चाहिँ हामी चाहिँ मजबुत गर्ने, यसलाई चाहिँ अब चाहिँ माने सेक्योर गर्ने भने त मेरो विचारमा जति पनि युवाहरू छन् विदेश जाने युवाहरू पनि जस्तै मान्छे यहाँ एउटा चाहिँ के हुनु पर्छ भने काम गर्ने चाहिँ प्लेटफर्म चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। चाहे चाहिँ अब चाहिँ यो अब हामीले चाहिँ हाम्रो टुरिज्म क्षेत्रमा होस्, चाहे चाहिँ हाम्रो चाहिँ IT सेक्टरमा होस्, जुन अब चाहिँ काम गर्ने मान्छेले चाहिँ इन्भाइरोमेन्ट चाहिँ एउटा चाहिँ प्लेटफर्म चाहिँ हुनुपर्छ। जस्तै अब चाहिँ त्यसलाई चाहिँ अब चाहिँ एउटा नीति बनाएर साँच्चै गऱ्यो भने चाहिँ मेरो विचारमा चाहिँ यो चाहिँ जुन पनि जति पनि यो चाहिँ विदेशी युवाहरू चाहिँ कम हुन्छ।
भन्ने लाग्छ। ताकि विदेशमा भएकोहरू पनि अब चाहिँ के छ भने त्यो अब चाहिँ मान्छे अब होला, अब चाहिँ मान्छे केही पर्सेन्ट चाहिँ अब चाहिँ आफ्नो खुसीले गएको होला, कोही अब चाहिँ मान्छे बाध्यताले गरिरहेछ होइन, त उहाँहरू जुन बाध्यताले गएको मान्छेहरू यो चाहिँ मान्छे रिटर्न हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
बुद्धि सर, हजुर पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म यो पर्यटन प्रवर्धन गर्दै डिजिटलाइजेसन गर्ने क्रममा चाहिँ पुग्नु भएको छ, यहाँले धेरै कुरा देख्नु भएको छ। यो पर्यटन प्रवर्धन सँगसँगै पर्यटन क्षेत्रका सम्भावनाहरूलाई यहाँले कसरी देख्नु भएको छ?
मलाई चाहिँ भौगोलिक विविधता भनेको अब चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो अब अघि सुरुमा मैले भने जस्तै यो चाहिँ एउटा नेचुरली एउटा चाहिँ अब चाहिँ मान्छे अब चाहिँ हाम्रो चाहिँ जुन प्रकृति हाम्रो सम्पत्ति हो भने चाहिँ अब चाहिँ पहिला हाम्रो चाहिँ एउटा उखान छ हरियो वन नेपालको धन भन्ने, तर चाहिँ त्यो चाहिँ अब अझै पनि छ होइन। जुन अब चाहिँ पहिला जुन नेपालको जुन अब नेचुरललाई चाहिँ अब चाहिँ यसलाई चाहिँ हामी ग्र्याब गर्न सक्यौँ भने चाहिँ मेरो विचारमा त्यसलाई चाहिँ अब चाहिँ ग्र्याब मात्र गर्ने, त्यसलाई चाहिँ अब चाहिँ अब क्यासमा लग्ने र चाहिँ अब चाहिँ त्यसलाई चाहिँ अब चाहिँ क्यासमा थाल्ने चाहिँ अब चाहिँ आवश्यक देखिन्छ। यसको लागि के छ भने सबै अब चाहिँ नेपालीहरू चाहिँ एकजुट भएर जानुपर्ने हुन्छ होइन। यसलाई चाहिँ अब चाहिँ अब नीति मात्र भएर हुँदा त्यसलाई चाहिँ अब चाहिँ कस्तो हुन्छ, यसलाई चाहिँ कसरी अब चाहिँ व्यवहार लागू गर्ने, त्यो पनि लागू गर्ने त अब चाहिँ हामी हो हेर्नुहोस् होइन। अब लागू गर्ने मान्छे पनि मजबुत हुनु पऱ्यो, अब चाहिँ त्यो नीति बनाउनु पनि मजबुत हुनु पऱ्यो भन्ने लाग्छ। तर अब चाहिँ नेपालको भौगोलिक अनुसार त मलाई लाग्छ के छ भने यहाँ भौगोलिक त अब चाहिँ एकदम राम्रो सुन्दर अति अब चाहिँ भन्यो भने चाहिँ हामी अझै अब चाहिँ अब जुन अब चाहिँ नेपालको अब चाहिँ हामी स्वर्ग भन्छौँ त्यो त्यहाँसम्म हामी पुग्न सकिरहेको छैनौँ हेर्नुहोस्। अब धेरै अब हामी चाहिँ अब चाहिँ हेर्छौँ, कहिलेकाहीँ हामी चाहिँ कहीँ जाँदा चाहिँ जस्तो त्यो ठाउँ देख्नेपछि हामी चाहिँ एक आश्चर्यचकित हुन्छ, यो नेपालको पनि यस्तो हुन्छ है भन्ने चाहिँ लाग्छ। किन चाहिँ भौगोलिक रूपमा चाहिँ हामी चाहिँ एकदम धनी हो, हाम्रो भौगोलिक एकदम राम्रो होइन। अब चाहिँ जङ्गल छ, जस्तै अब चाहिँ पहाड हिमाल सबै छ कि हाम्रो चाहिँ अब चाहिँ नेपालमा। त्यसलाई चाहिँ अब चाहिँ कस्तो हुन्छ, यसलाई चाहिँ अब कसरी हामी जान सकिन्छ भन्ने चाहिँ त्यसलाई चाहिँ अब चाहिँ एउटा सिजन अनुसार हामी चाहिँ एउटा चाहिँ त्यो अब जानुपर्ने जस्तो देखिन्छ।
विशेष गरी पर्यटकहरूले काठमाडौँ आइसकेपछि काठमाडौँ अलिकति क्राउड भयो, ललितपुर, भक्तपुर, नगरकोट लगायतका क्षेत्रमा जाने सँगसँगै पोखरा, चितवन र हिमालय क्षेत्रमा पनि अलिकति थोरै मात्रामा बाँडिएको, तर धेरै पर्यटकलाई काठमाडौँभन्दा बाहिरको विषयवस्तुमा त्यति धेरै थाहा नभएको विषयवस्तु, के यो सत्य हो?
एकदम हो, तर चाहिँ यसमा चाहिँ अब धेरै अब चाहिँ पर्सेन्टेज हो, अब सत्यता हो। किन चाहिँ अब चाहिँ काठमाडौँमा, नेपालको काठमाडौँमा धेरै क्राउडेड त भएकै हो। किन चाहिँ अब चाहिँ क्षमताभन्दा चाहिँ अब चाहिँ अब जनसङ्ख्या अनुसार अथवा चाहिँ तथ्याङ्क अब चाहिँ विभागको तथ्याङ्क अनुसार चाहिँ हेर्ने हो भने काठमाडौँ भनेको अब चाहिँ हाम्रो चाहिँ क्यापेसिटी अनुसार चाहिँ एकदम अब चाहिँ त्यसको चाहिँ अब चाहिँ मान्छे अब डबलै बढी भइसक्यो भने चाहिँ हामीले चाहिँ मैले सुन्नुमा आएको थिएँ होइन। तर यसो अब चाहिँ तथ्याङ्कले चाहिँ गभर्मेन्टको तथ्याङ्कले बताइरहेछ। तर अब चाहिँ के छ भने चाहिँ नेपालको काठमाडौँ त धेरै क्राउडेडै छ। तर चाहिँ के छ भने नेपालको अब चाहिँ हामीले चाहिँ कहीँ जाँदा चाहिँ हामी काठमाडौँको मान्छे चाहिँ जब गर्मी छल्न चाहिँ जाने भनेको हाम्रो चाहिँ नगरकोट हो हेर्नुहोस् नजिकको। तर चाहिँ अब चाहिँ अहिलेको अवस्था के छ भने चाहिँ नगरकोट जाँदा पनि अहिले चाहिँ गर्मी गर्मी भइसक्यो। किन त्यस्तो अवस्था छ त्यो। अब चाहिँ हामी जहिले पनि अब चाहिँ काठमाडौँ मान्छे चाहिँ गर्मी छल्न चाहिँ नगरकोट जाँदा यस्तो चिसो हुन्छ है, एकदम कुल हुन्छ। तर चाहिँ यो चाहिँ अलि यो त्यो अवस्था छैन। त्यो भनेको के छ भने चाहिँ क्लाइमेट चेन्ज पनि हुन्छ, एउटा चाहिँ अब डेन्सिटी पनि हुनसकिन्छ होइन। त्यसले गर्दा चाहिँ के छ भने चाहिँ अवश्य अब चाहिँ यसलाई के अब चाहिँ छ भने चाहिँ जुन पहिला चाहिँ हाम्रो सरकारले ल्याउनु भयो जस्तो मान्छे घर घरमा चाहिँ सिंहदरबार भने जस्तै त्यसलाई चाहिँ अलिकति फलो गर्न सक्नु भने त्यसलाई चाहिँ अब अलिकति केही पर्सेन्ट चाहिँ केही काम गर्न सक्यो भने चाहिँ सायद चाहिँ मेरो विचारमा काठमाडौँ मात्र अब चाहिँ केन्द्रित हुँदैन कि भन्ने चाहिँ मलाई लाग्छ।
यति धेरै सम्भावना भएको पर्यटन क्षेत्रलाई यदि राज्यका सम्बन्धित निकाय, आधिकारिक व्यक्तित्वहरूले अलिकति चासो दिएर प्रवर्धनतर्फ लाग्दिने हो भने के हामीले यहाँ ठुलो छलाङ मार्न सक्छौँ?
अवश्य माल्छ मलाई चाहिँ लाग्छ। मैले चाहिँ बुझेअनुसार, म हिँडेअनुसार जुन अब चाहिँ मैले चाहिँ जुन स्कोप देखेको छु त्यो पर्यटन क्षेत्रको, जुन अब चाहिँ यो सौराहातिर अब चाहिँ पोखरा छ होइन, त्यस्तै अब चाहिँ सुदूरपश्चिममा छ, त्यस्तै हाम्रो चाहिँ अब चाहिँ नगरकोट छ, धेरै ठाउँमा चाहिँ हामी हिँडेछौँ। तर चाहिँ जुन अब चाहिँ मान्छे हामीले चाहिँ नीति अनुसार हामीले चाहिँ जस्तो मान्छे अब सिस्टम बनाउँदै जाने हो भने चाहिँ अब चाहिँ यो अब छलाङ अब चाहिँ किन चाहिँ हाम्रो चाहिँ मेन अब चाहिँ स्रोतै यो पर्यटन क्षेत्र हो नेपालको, त्यही भएर चाहिँ त्यो अब चाहिँ मान्छे अवश्य छलाङ मार्छ नि। अब चाहिँ पर्यटन क्षेत्रबाट मान्नु चाहिँ अब चाहिँ 80% अब चाहिँ गर्छ भने अर्को पर्सेन्ट अर्को अब सेक्टरबाट अब 20% गरौँ त्यो 100% भइहाल्छ होइन। तर अब चाहिँ के छ, म के भन्छु भने पर्यटन क्षेत्रबाट मात्र जस्तै अब 100% त्यो चाहिँ अब चाहिँ जुन त्यो छलाङ मार्ने भन्ने हुँदैन होइन। तर चाहिँ के छ भने चाहिँ यसलाई चाहिँ छलाङ मार्न चाहिँ अब चाहिँ पर्यटन अब चाहिँ यहाँ धेरै सेक्टर छ अब होइन, अब मेन त अब चाहिँ हाम्रो पर्यटन क्षेत्र हो, त्यसले त्योबाट 80% छ भने चाहिँ अर्को सेक्टरबाट 20% गरेर 100% हामी चाहिँ छलाङ मार्न सकिन्छ। यो चाहिँ मैले चाहिँ देखेअनुसार है, मैले चाहिँ इभ्यालुएसन गरे अनुसार धेरै अब चाहिँ ठाउँमा हिँडे अनुसार जुन अब चाहिँ मैले एक्सपिरियन्स अनुसार चाहिँ मैले चाहिँ त्यो लाग्छ।
सर, हजुरले यो कर्म गर्ने क्रममा हजुरले संसारका धेरै ठाउँमा पनि पुगिसक्नु भएको छ, धेरै मान्छेलाई पनि भेट्नु भएको अवस्था छ र यो पर्यटन प्रवर्धन गर्नलाई विशेष गरी डिजिटलाइजेसनको लागि चाहिँ अझ विशेष बनाउनको लागि ती विदेशीहरूले कस्ता खाले सुझाव र सल्लाह दिने गर्ने गरेको पाउनुहुन्छ यहाँले?
अब यसमा चाहिँ मेन त अब चाहिँ अब डिजिटल मार्केटिङ अहिले चाहिँ पहिला सुरुमा चाहिँ हामी चाहिँ के गर्छौँ भने अब पहिला वेबसाइट चल्थ्यो सुनमा चाहिँ जुन अब चाहिँ 1990sमा हाम्रो चाहिँ नेपालमा चाहिँ इन्टरनेटको ऊ भयो होइन, अलिकति सुरुवात भयो। अब चाहिँ यो चाहिँ अलिकति अब चाहिँ एक्टिभ भएको लगभग चाहिँ I think मेरो विचारमा चाहिँ 2000तिर होला चाहिँ अलिकति नेटमा 2000तिर पनि हाम्रो चाहिँ डाइलअप आउँथ्यो, डाइलअप इन्टरनेट, त्यो अब त्यसको लागि अब फोन चाहिन्छ होइन, फोनबाट गर्थ्यो। अहिले चाहिँ के छ भने त्यसलाई चाहिँ मोडर्नाइज भएर अलिकति अपडेट भएर चाहिँ अहिले चाहिँ हामी यहाँसम्म IT टेक्नोलोजीमा यहाँसम्म आइसक्यो। अब के छ भने अब चाहिँ हामी चाहिँ यो चाहिँ जस्तै आइटीमा जस्तैमा चाहिँ सायद अब चाहिँ व्यापारलाई चाहिँ डिजिटल मार्केटिङमा नगइकन हुँदैन। यसमा चाहिँ हामीले चाहिँ धेरै ठाउँमा चाहिँ हिँड्यौँ, धेरै अब चाहिँ मान्छेसँग पनि हामी ठोक्यौँ, जस्तै अब त्यो अब चाहिँ মানে विदेशीसँग सोधेँ, कोही अब चाहिँ IT सेक्टरको होला, कोही अब चाहिँ नन IT छ, तर उहाँहरूको के छ भने उहाँहरूको भनाइ पनि के छ भने चाहिँ अहिलेको जमानाको डिजिटल हो, डिजिटल अब चाहिँ डिजिटल चाहिँ हुनैपर्छ भन्ने चाहिँ लाग्छ। उहाँले चाहिँ उहाँहरूको सजेसन त्यही छ होइन, तर त्यसलाई चाहिँ अब चाहिँ कसरी जाने भने चाहिँ उहाँले चाहिँ उहाँहरूसँग डिस्कस पनि हामी कहिलेकाहीँ हुन्छौँ, तर कहिलेकाहीँ हामी चाहिँ अनलाइनबाटै हुन्छौँ होइन। तर के छ भने चाहिँ नहोला जस्तै मान्छे हामी चाहिँ अब युरोपियन कन्ट्रीसँग चाहिँ कम्पिटिसन नहोला, तर एटलिस्ट के छ भने चाहिँ हामीले गर्ने छ त गर्नु पऱ्यो। अब चाहिँ डिजिटल मार्केटिङमा हामी चाहिँ जस्तै एटलिस्ट एउटा चाहिँ आफ्नो चाहिँ बिजनेस व्यापारको एउटा चाहिँ के छ भने वेबसाइट गर्न सकिन्छ। वेबसाइट साथसाथै हामीले चाहिँ त्यसलाई चाहिँ अहिले सोसियल पेज छ इजीको लागि, सोसियल पेजबाट हामी प्रमोट गर्न सकिन्छ। अर्को छ हाम्रो चाहिँ अब चाहिँ होटलको भन्यो भने चाहिँ ओटिए भन्ने छ, ओटिएबाट हामीले चाहिँ हाम्रो चाहिँ प्रपर्टीलाई चाहिँ अब चाहिँ हामी चाहिँ प्रमोट गर्न सकिन्छ। त्यस्तै अब अहिले चाहिँ अब धेरै इजीको रूपमा चाहिँ आएको छ। हामी चाहिँ एकदम अब त्यसलाई चाहिँ अब हामी हाम्रो चाहिँ अब चाहिँ धेरै अब चाहिँ त्यसको चाहिँ अब पोजिटिभ पार्ट पनि छ, नेगेटिभ पार्ट पनि छ। अहिले टिकटकको आइरहेछ, टिकटक पनि कति अब चाहिँ क्विकली हाम्रो रेस्पोन्स हुने त चाहिँ डिजिटल मार्केटिङ हो, त्यसै हामी जान सकिन्छ। तर चाहिँ के छ भने हामीलाई लाग्छ हामी जुन अब चाहिँ हिसाबले जानुपर्ने खासै हामीले चाहिँ लगभग चाहिँ नेपालको कन्टेक्समा भने चाहिँ 25%ले पनि खासै त्यो चाहिँ डिजिटल मार्केटिङ फलो गरेको छ जस्तो लाग्दैन मलाई।
आजको यो डिजिटल युगमा हामीले कर्म गरिरहँदाखेरि यहाँ व्यवसायीहरू, यहाँ जुनसुकै कर्म गर्ने राज्यदेखि हरेक सङ्घ संस्थाहरूले यो डिजिटल प्रविधिभन्दा बाहिर रहेर व्यवसाय सञ्चालन गर्न असम्भव छ। हामीले डिजिटलाइजेसनलाई सँगसँगै लिएर जान सक्यौँ भने मात्रै हामीले समृद्धि प्राप्त गर्न सक्छौँ र हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने सरको बुझाइ हो।
अवश्य पनि अहिले चाहिँ किन चाहिँ समय परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के छ भने पहिलेको चाहिँ युग भनेको पहिलेको फिजिकल युग हो, पहिलेको युग फिजिकल हो। जस्तै मान्छे अब मलाई चाहिँ अब चाहिँ लाग्छ के छ भने चाहिँ यहाँ सौराहामा पनि अब चाहिँ आउँदा चाहिँ म जुन अब चाहिँ यहाँ भिजिट गरेपछि मात्रै रुममा बस्ने, हेरेर रुम, अहिले चाहिँ के छ त्यो अवस्था अहिले छैन। अहिले के छ भने अब जहाँ गए पनि गुगलमा सर्च गरेर म चाहिँ यो यहाँ जान्छु, कुन होटलमा अब चाहिँ कुन होटल बेस्ट छ भनेर चाहिँ सर्च गरेर बुकिङ गरेर जाने चाहिँ अवस्था छ अहिले। त्यही भएर चाहिँ त्यो भनेको हामी डिजिटल हो। त्यही भएर के छ भने चाहिँ अहिले डिजिटल जमाना भएकोले चाहिँ हामीले चाहिँ डिजिटलै गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। अब चाहिँ होला, अब चाहिँ मान्छे अब चाहिँ 21 शताब्दीपछि 22 शताब्दी आउला, त्यो पछि अब चाहिँ डिजिटलभन्दा अर्को अब चाहिँ टेक्नोलोजी आउन सकिन्छ।
सक्छ।
तर चाहिँ के छ भने चाहिँ हामीले चाहिँ अब समय परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ। अझ अर्को चाहिँ व्यवसायहरू त त्यो अवश्य चल्नुपर्छ होइन, त्यो भएन भने चाहिँ हामी चाहिँ एकदम ब्याकै हुन्छ। अब मानौँ एउटा इक्जाम्पल के भन्छु भने विदेशीहरू चाहिँ यो चाहिँ डिजिटलको लागि उहाँले चाहिँ अब चाहिँ एकदम सेन्सिटिभ हुनुहुन्छ उहाँहरू। मैले चाहिँ पहिला चाहिँ अस्ट्रेलियाको काम गर्दा के छ भने चाहिँ उहाँहरू चाहिँ एकदम यसमा चाहिँ डिजिटलमा चाहिँ एकदम एक्टिभ हुनुहुन्छ उहाँहरूले खर्च पनि गर्नुहुन्छ डिजिटलमा चाहिँ। उहाँले चाहिँ एकदम अब चाहिँ उहाँले चाहिँ सानो सानो चिज पनि उहाँले इस्यु निकाल्नुहुन्छ, ल यो चाहिन्छ है मलाई, यो चाहिन्छ भने चाहिँ एकदम उहाँहरू चाहिँ जस्तै डिजिटल यो चाहिँ वेबसाइट भयो हरेक चिजमा चाहिँ उहाँहरू चाहिँ एकदम प्रपरली उहाँहरू चाहिँ एकदम एक्टिभ हुन्छ कि। तर चाहिँ नेपालमा चाहिँ के छ भने चाहिँ मैले लागेको लगभग चाहिँ म यो फिल्डमा लागेको लगभग चाहिँ 25 इयर्स भयो, म चाहिँ अब डिजिटल लागेको 15 इयर्स भयो। म चाहिँ अब चाहिँ भने चाहिँ मैले चाहिँ धेरैको वेबसाइट बनाइदिएँ होला, तर बनाए बापत के छ भने चाहिँ अब धेरैले चाहिँ जस्तै नेपालीहरू चाहिँ अपडेट गर्ने, वेबसाइट अपडेट गर्ने चल्ने छैन। जुन वर्षको एक चाहिँ रिन्यू गर्ने भन्ने हुन्छ, त्यो बेला अलिकति ल अपडेट गरौँ भन्ने हुन्छ।
त्यसपछि त्यो बिचमा चाहिँ के पनि हुँदैन। तर अलिकति एक्टिभ भनेको मैले चाहिँ होटल लाइनको छ, अर्को अनि होटल लाइनको र ट्राभल लाइनको मात्रै छ, अरूको खासै मैले देखेन होइन। त्यही भएर के छ भने चाहिँ अझै यसलाई चाहिँ जुन हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन। होटल लाइन पनि जुन अब चाहिँ अपडेट त भइरहनुपर्छ त्यो भइरहेको छैन। अर्को पनि अब अर्को व्यवसाय पनि त्यो हुनुपर्ने त्यो भइरहेको छैन कि।
विशेष गरी कतिपय व्यवसायीहरूले म आफूलाई डिजिटलाइज गर्छु भनेर बजारमा कोसँग कर्म गर्ने, यो चाहिँ कसले यस्ता खाले काम गर्छन् भनेर जाने क्रममा चाहिँ केही मान्छेहरू हामी काम गर्छौँ भन्ने 2-4 महिनामा 6 महिनामा फेरि बाहिर भइहाल्ने, त्यहाँ त्यो काममा स्थायित्व नभएको, तपाईँ जस्तै लामो समय एउटै क्षेत्रमा काम गरेका मानिसहरू पनि हामीले कमी पाउने गर्छौँ र यसले चाहिँ कस्तो खाले प्रभाव पार्छ होला सर?
अब यसमा चाहिँ अब कमी त भन्नु मिलेन होइन। यो चाहिँ के छ भने चाहिँ अब अलिकति अब इस्टाब्लिस रूपमा चाहिँ चलाउने मान्छेको कमी छ, त्यो चाहिँ अब चाहिँ म मान्छु नै। किन चाहिँ अहिले चाहिँ नेपालमा यस्तो IT company धेरै छ, छापछापी छ, तर कुन इस्टाब्लिस छ कुन अब चाहिँ मान्छे ऊ छ भने चाहिँ खासै त्यो चाहिँ अब हामीले चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। तर अहिले के चल्ने एउटा फेसन जस्तो भइसक्यो IT company चलाउने, जुन अब चाहिँ भर्खर अब चाहिँ ब्याचलर सकाएपछि अब चाहिँ ब्याचलर सकाउँछ के गर्ने त भने टाइम पासको लागि पनि अब चाहिँ IT company खोल्ने, अलि काम गर्ने, काम गरेपछि काम गरेर चाहिँ अब चाहिँ विदेशमा ट्राई गर्ने, अनि त्यो भइसकेपछि हिँडिहाल्ने, त्यो पनि छ। तर चाहिँ अब नेपालमा चाहिँ अब चाहिँ मान्यो भन्यो भने IT कम्पनीको खासै नेपाल कन्टेक्समा IT कम्पनीको चाहिँ कमी त मैले देखिनँ। तर चाहिँ होला अब चाहिँ मान्छे अरू विदेशीसँग चाहिँ कम्पेरिजनमा चाहिँ अलिक कमी होला, तर नेपालको कन्टेक्समा चाहिँ त्यो कमी चाहिँ छैन जस्तो लाग्यो। तर चाहिँ अब चाहिँ त्यो चाहिँ अब फाइन गर्ने चाहिँ अब चाहिँ त्यसमा चाहिँ कमी हुन सकिन्छ, कसरी फाइन गर्ने, को अब चाहिँ मान्छे इस्टाब्लिस, को अब चाहिँ राम्रो काम गर्ने, त्यो चाहिँ अब चाहिँ कमी होला। तर चाहिँ अब चाहिँ नेपालमा चाहिँ अब चाहिँ एकदम छ्यापछ्यापी छ। अझै भन्यो भने चाहिँ काठमाडौँमा हरेक गल्ली गल्लीमा छ IT company, तर कसो भने चाहिँ अब चाहिँ त्यो कतिसम्म रहन्छ भन्ने छैन।
बुद्धि सर, आज हामी कार्यक्रम कर्मका कुरामा छौँ। यहाँले आफ्नो जीवनका भोगाई र आफ्नो जीवनका अनुभूति र आफ्नो कर्मलाई यहाँ राखिरहँदाखेरि हजुरसँगै जोडिएर मैले पनि मेरो व्यवसायलाई डिजिटलाइजेसन गर्छु, मेरो कर्म पनि हजुरसँग जोडेर गर्छु भनेर यदि कसैले चाहनुभयो भने हजुरको कम्पनीसँग र हजुरसँग जोडिएर कसरी काम गर्न सकिन्छ होला?
अवश्य अब चाहिँ यसको लागि अब चाहिँ हाम्रो कम्पनी अब चाहिँ कम्पनी नाम चाहिँ डिजिसप डेभलपर्स हो। हामी डिजिसप डेभलपर्स प्राइभेट लिमिटेड। हाम्रो दुईवटा कम्पनी छ, एउटा चाहिँ डिजिसप डेभलपर्स प्राइभेट लिमिटेड, अर्को आर्किसप टेक्नोलोजी भन्छ। हाम्रो दुईवटा कम्पनीले चाहिँ हामी काम गर्छौँ। हामी चाहिँ यो चाहिँ अब पर्यटन क्षेत्रलाई मात्र हामी होइन कि हाम्रो गभर्मेन्टको काम पनि गर्छौँ। हामी गभर्मेन्टलाई चाहिँ हामी चाहिँ स्मार्ट पालिका गर्ने भनेर चाहिँ सोचिरहेको छौँ, त्यसमा हामी हिँडिरहेछौँ। अब पालिकासँग हामी चाहिँ अब चाहिँ टाइअप गरेर हामी चाहिँ जस्तो उहाँ चाहिँ हातमा हात मिलाएर हामीले चाहिँ लगभग चाहिँ 40वटा हामी चाहिँ पालिका गरिसक्यौँ। त्यस्तै हाम्रो चाहिँ अब पर्यटन क्षेत्रको भन्यो भने हाम्रो चाहिँ होटल मात्र, होटल रिजोर्ट मात्र हामीले चाहिँ लगभग चाहिँ अब चाहिँ 300वटाको गरिसक्यौँ हामीले चाहिँ डिजिटल मार्केटिङ। अनि हाम्रो चाहिँ अब कम्पनी थियो, हाम्रो कम्पनी अहिले चाहिँ के छ भने अब हेड अफिसकोमा चाहिँ हाम्रो अहिले एकान्त कुनामा छ, एकान्त कुना ललितपुर महानगरपालिका वडा नम्बर 13 छ। अनि अब चाहिँ हामीले चाहिँ अब अलिकति कन्ट्याक्ट गर्न चाहिँ सजिलो होस् भनेर हामीले चाहिँ अहिले चाहिँ यहीँ अब चाहिँ हाम्रो चितवनमा पनि हामीले गरेछौँ। त्यो हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 2 हाम्रो क्षेत्रपुरमा हाम्रो चाहिँ एउटा कन्ट्याक्ट अफिस छ। त्यस्तै हाम्रो चाहिँ हाम्रो क्षेत्रपुरमा छ, त्यो हाम्रो क्षेत्रपुर हाम्रो चाहिँ रामेश्वर मन्दिर चोक, हजुर चोकमै छ।
कहाँनिर छ सर त्यो क्षेत्रपुरको त्यो स्पेसिफिक रामेश्वर मन्दिरको? यदि हामी हाम्रा सौराहाका व्यवसायीहरूले हजुर यहाँ नहुँदा पनि हजुरसँग जोडिएर काम गर्न चाहनुहुन्छ भने क्षेत्रपुरको चाहिँ मन्दिर नजिकै चाहिँ हजुरहरूलाई चाहिँ पर्खेर बसिरहनु भएको, हाम्रा व्यवसायी साथीहरूलाई पर्खेर बसिरहनु भएको छ भनेर हामीले बुझ्न सक्ने अवस्था रह्यो।
हजुर एकदम अवश्य, एकदम अवश्य, एकदम एकदम अवश्य। अब चाहिँ त्यो आउनु सक्दैन। अर्को भने हामीले चाहिँ अब चाहिँ अलिकति अब चाहिँ उता हामीले चाहिँ धनुषामा पनि अब चाहिँ भर्खर हामी लन्च गरेको छौँ त्यहाँ कन्ट्याक्ट सेन्टर। त्यसै अब चाहिँ हामी अब तत्काल हामी पोखरामा पनि लन्च गर्ने सोचमा छौँ। सम्भवतः हामी चाहिँ यो दसैँ अगाडि चाहिँ पोखरामा लन्च गर्ने सोचमा छौँ। हामी त्यहाँ पनि एउटा कन्ट्याक्ट सेन्टर। त्यो चाहिँ कसो भने चाहिँ हाम्रो व्यवसायको साथसाथै हामीले चाहिँ हाम्रो अब चाहिँ हाम्रो चाहिँ सेवाग्राहीलाई चाहिँ हामीले इजिली सेवा दिन सकिन्छ भन्ने चाहिँ हाम्रो लाग्छ।
हजुरसँग जोडिएर कर्म गर्दा हामी यहीँ चितवनमै छौँ, हाम्रो अफिस पनि यहीँ छ। आवश्यक परेको खण्डमा जुनसुकै समयमा पनि हजुरहरू उपलब्ध हुनुहुन्छ र व्यवसायका समस्या समाधान गर्दै समय अनुकूल अपग्रेड गराउनको लागि पनि यहाँले सहजीकरण गर्ने कुरा रह्यो, होइन सर?
उहाँको व्यवसाय वृद्धि गर्नलाई चाहिँ हामी सेवा दिन तयार छौँ। हामी त्यसलाई चाहिँ अब चाहिँ मान्छे अब चाहिँ एउटा चाहिँ के छ भने चाहिँ विन विन स्टेजमा जान सकिन्छ। के त्यसलाई चाहिँ अब चाहिँ के छ कसो छ इस्यु छ भने चाहिँ डाइरेक्ट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अर्को भनेको हाम्रो चाहिँ अब चाहिँ तपाईँले चाहिँ गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। गुगलमा हामी अब डिजिसप डेभलपर्स भनेपछि हाम्रो चाहिँ अब धनुषा हाम्रो चाहिँ यहाँ चाहिँ अब चितवनको हामी देखाउँछ, अनि चाहिँ हाम्रो काठमाडौँ पनि देखाउँछ। हजुर
अनि हजुरले यो पर्यटन क्षेत्रमा यति लामो समय काम गरिरहँदा यहाँको बुझाइमा चाहिँ ठ्याक्कै पर्यटन भनेको के रहेछ बुद्धि सर?
यो पर्यटन भनेको यस्तो चिज हो कि यसको चाहिँ मैले चाहिँ खासै अलि अब त्यत्रो वर्ष भयो काम गरेँ होइन, यसको चाहिँ ठ्याक्कै यदि हो भने व्याख्या गर्न सकिरहेको छैन अहिलेसम्म। किन पर्यटन भनेको यस्तो कि यो चाहिँ जुन अब चाहिँ नयाँ चिजलाई चाहिँ यता चाहिँ के छ, नयाँ चिज हेर्ने हो, आनन्द लिने हो, नयाँ चिज जुन नेपालमा चाहिँ जति पनि जस्तै जुन ठाउँमा गयो आफूलाई आनन्द भयो त्यो पर्यटन क्षेत्र भयो। जस्तै अब चाहिँ म चाहिँ अब चाहिँ कसलाई हुन सकिन्छ, यो अब चाहिँ मलाई यो सौराहामा आएँ त कसलाई चाहिँ यो यहाँ चाहिँ गर्मी छ भन्नुहुन्छ, तर म यहाँ आएपछि मलाई चाहिँ आनन्द लाग्छ। के छ भने चाहिँ मलाई आनन्द लाग्छ त्यो चाहिँ के छ भने जुन अब पर्यटन क्षेत्रमा लागेको जस्तै म चाहिँ अब गेस्ट भनौँ होइन, अथवा पाहुनाहरूलाई चाहिँ अब चाहिँ मान्छे जहाँ आनन्द लाग्छ त्यही पर्यटन क्षेत्र हो। अब एउटा चाहिँ हिसाबले चाहिँ कसैलाई चाहिँ अब चाहिँ मान्छे अब जङ्गल हरियो अब चाहिँ अब मन पर्ला, कसैलाई चाहिँ अब चाहिँ झर्ना मन पर्ला, कसैलाई चाहिँ अब चाहिँ पानीहरू मन पर्ला, पानीमा खेल्ने मन पर्ला। त्यही हो चाहिँ मलाई पर्यटन जस्तो लाग्छ, जुन नेचुरली अझ अब चाहिँ कृत्रिम भन्दा पनि अब चाहिँ प्राकृतिक स्रोतलाई चाहिँ हामी त्यसलाई चाहिँ अब चाहिँ मान्छे पर्यटन रूपमा चाहिँ लिन सकिन्छ। अहिले चाहिँ कृत्रिमको रूपमा पनि आइरहेछ, त्यो पनि राम्रो हो। त्यो एउटा चाहिँ के छ भने चाहिँ व्यावसायिक रूपमा चाहिँ यो चाहिँ त्यो राम्रो हो।
पर्यटक र पर्यटन बीचको सम्बन्धलाई राम्रो बनाउन सक्यौँ भने, हामीले पर्यटनलाई चिन्न सक्यौँ भने यहाँको चरा पर्यटन हो, यहाँको हात्ती पर्यटन हो, यहाँको डुङ्गा पर्यटन हो, यहाँको जीव पर्यटन हो, यहाँको संस्कृति पर्यटन हो, यहाँको प्रकृति पर्यटन हो, यहाँका चाहिँ नागरिकले गरेका कर्महरू पनि पर्यटन हुन् र यिनीहरूलाई पर्यटक र पर्यटन बीचको सम्बन्धलाई परिष्कृत गर्दै हामीले अगाडि लैजानको लागि राज्यले सहजीकरण सँगसँगै समय अनुकूलका व्यवस्थाहरू गरिदिन सक्यो भने हामीले एउटा समृद्धिको लक्ष्य प्राप्त गर्ने विषयवस्तु हो सर।
त्यो चाहिँ राज्यको ध्यानका साथसाथै त्यसलाई चाहिँ अब चाहिँ मान्छे राज्य मात्र होइन, यो चाहिँ अब मेन त म भन्छु कि यो स्थानीय सरकारको पनि हो। मेन त स्थानीय सरकार चाहिँ अब जल्दो बुल्दो भयो भने चाहिँ यो चाहिँ राज्य मात्रै भएको हुँदैन हेर्नुहोस् होइन। यसमा चाहिँ के छ भने चाहिँ अब चाहिँ स्थानीयसम्म लग्ने भनेको स्थानीय सरकारै हो। किन राज्यले मान्छे अब सिस्टम राख्ला, त्यसपछि बजेट राख्ला, त्यो बजेट त इम्प्लिमेन्ट गर्ने को छ स्थानीय सरकारै हो हेर्नुहोस्।
स्थानीय सरकार नै हो,
त्यही भएर म के भन्छु नि, मेन स्थानीय सरकारै अब चाहिँ अलिक एक्टिभ हुनैपर्छ भन्ने मलाई लाग्छ।
विशेष गरी पर्यटन क्षेत्र र यसको महत्त्वको बारेमा हामीले सबैलाई जानकारी गराउनको लागि सरोकारवाला सँगसँगै यस क्षेत्रका जनप्रतिनिधि र विशेष गरी डिसिजन मेकरहरूसँग बसेर हामीले साझा छलफल र बहस गरेर यसको प्रवर्धनको लागि कर्म गर्नुपर्ने हो सर।
एकदम। यो चाहिँ यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ यसरी पनि बुझ्न सकिन्छ। अब त्यो चाहिँ अब चाहिँ स्थानीय सरकार अब चाहिँ मान्छे यहाँ चाहिँ जनप्रतिनिधिहरू उहाँहरू पनि अब चाहिँ मान्छे अवश्य पनि अब चाहिँ केही पर्यटनलाई के गरौँ, आफ्नो चाहिँ के अब आफ्नो चाहिँ इनपुट दिउँ भनेर आउनुभएको होला होइन। अब उहाँले चाहिँ के छ भने चाहिँ उहाँले चाहिँ अब नबुझ्नु पनि हुन सकिन्छ, उहाँले प्लेटफर्म अब नपाएको पनि हुन सकिन्छ, कसरी जाने भन्ने आइडिया पनि थाहा नभएको हुन सकिन्छ, किन चाहिँ सबै मान्छे सबैमा चाहिँ पर्फेक्ट हुँदैन।
हुँदैन।
त्यही भएर के छ भने चाहिँ उहाँले पनि जस्तै राखेर यसलाई चाहिँ अब चाहिँ कसरी जान सकिन्छ भने चाहिँ त्यो गर्नुपर्ने अवश्य हुन्छ।
बुद्धि सर, आज जसलाई पनि आफ्नो बाल्यकाल अत्यन्तै प्रिय लाग्छ, यहाँले आफ्नो बाल्यकाललाई फर्केर हेर्दा आज पनि खुसी र अत्यन्तै रोमाञ्चित बनाउने कुनै त्यस्तो बाल्यकालको क्षण जुन छ यहाँले अहिले सम्झिन सक्नुहुन्छ?
मेरो जन्म चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 21, हालको साबिक चाहिँ हाम्रो चाहिँ खोकना हो। खोकना एउटा चाहिँ खोकना पनि एउटा चाहिँ 100% नेवारहरूको चाहिँ बस्ती हो, जहाँ चाहिँ अब चाहिँ 99% चाहिँ हाम्रो चाहिँ डङ्गोल र महर्जनको बसोबास भएको एउटा खोकना छ। त्यो एउटा सुन्दर अब चाहिँ गाउँ हो। अर्को कुरा चाहिँ के बुझिन्छ भने खोकना भनेको अब हाम्रो चाहिँ नेपालमा सबभन्दा पहिलो चाहिँ बत्ती बलेको ठाउँ भन्ने बुझिन्छ।
ओके ओके ओके, बिजुली बत्ती बलेको ठाउँ, बिजुली बत्ती बलेको ठाउँ भनेको यो देशमा उज्यालोको सुरुवात चाहिँ खोकनाबाट सुरु भएको थियो र त्यही ठाउँमा जन्मिनु भएको चाहिँ बुद्धि डंगोल आज मेरो अगाडि हुनुहुन्छ।
हजुर, बिजुली बत्ती, हजुर हजुर, खोकनाबाट एकदम, हजुर हजुर हजुर
यो चाहिँ साह्रै चाहिँ सौभाग्यको कुरा रहेछ नि सर।
एकदम हजुर।
सर, हजुरको चाहिँ बाल्यकालको कुनै त्यस्तो घटना छ जुन घटनाले आज पनि बाल्यकालतर्फै चाहिँ लगिरहन्छ?
अवश्य पनि अब चाहिँ सबैको आफ्नो चाहिँ बाल्यकाल होला, अब चाहिँ कसैको रमाइलो होला, कसैको के के होला, के के अब चाहिँ घटना होला, तर चाहिँ मेरो पनि छ। बाल्यकालमा हामी चाहिँ अब के छ भने पहिलेदेखि हामी बाल्यकालमा चाहिँ एउटा चाहिँ सङ्गठित रूपमा चाहिँ हिँड्ने बानी छ। लगभग चाहिँ त्यो बेला चाहिँ हामी के छ भने एक क्लास हामी क्लास स्कुल पढ्दाखेरि एक क्लासदेखि हामी चाहिँ के छ क्लब चाहिन्छ भन्ने चाहिँ एउटा चाहिँ सङ्गठनमा काम गर्नुपर्छ भन्ने चाहिँ भावनाले चाहिँ हामी दिएको हो। त्यसमा चाहिँ हाम्रो चाहिँ अहिले पनि हाम्रो चाहिँ अहिले लुनिभा बाल सरकार समूह भन्ने चाहिँ एउटा चाहिँ संस्था छ। अहिले पनि अब चाहिँ त्यो फर्मल रूपमा औपचारिक रूपमा चाहिँ हामी दर्ता गरेर त्यहाँ हामी सङ्गठन चलाइरहेका छौँ। हामी त्यसमा आबद्ध छौँ। त्यो संस्थाको अब चाहिँ एउटा चाहिँ एक अब चाहिँ संस्थापक रूपमा चाहिँ म पनि छु। हामी त्यो सुरुमा हामी चाहिँ बालबालिका भनेपछि के छ भने त्यो बेला हामी बालबालिका हुँदा चाहिँ आफ्नो लागि के गरौँ भन्ने चाहिँ हामी चाहिँ एउटा क्लब खोलेँ। क्लबबाट हामी चाहिँ एउटा चाहिँ अब त्यो भइसकेपछि केही पढ्नु पऱ्यो, पढाइमा पनि इन्ट्रेस्ट अब चाहिँ केही सपोर्ट हुनुपर्छ भने चाहिँ हाम्रो चाहिँ अहिले अब चाहिँ मैले नाम दिनुपर्छ त्यो अब संस्था हाम्रो चाहिँ सिविन नेपाल, हाम्रो चाहिँ सिविन नेपालको हाम्रो चाहिँ अब चाहिँ संस्थापक हाम्रो चाहिँ गौरी प्रधान दाई हुन्छ। त्यस्तै अब चाहिँ हाम्रो सुनिमा दिदी, उहाँहरू हाम्रो चाहिँ प्यारेन्ट्स हुन्छ, प्यारेन्ट्स उहाँहरूले चाहिँ जस्तै मान्छे हामीले चाहिँ ल गर है भने चाहिँ उहाँहरूबाट चाहिँ हाम्रो चाहिँ मोटिभेट भएर हामी चाहिँ एउटा चाहिँ हामी जब युवा भयो, युवा भएपछि हामीले चाहिँ यसलाई चाहिँ ल एउटा व्यावसायिक रूपमा लगाउनुपर्छ भने चाहिँ एउटा चाहिँ गैर सरकारी अब चाहिँ संस्थाको रूपमा चाहिँ हामी दर्ता गरेर हामी काम गरेका छौँ। अहिले हाम्रो चाहिँ अब साथीहरूले चाहिँ त्यो संस्था चाहिँ ह्यान्डल अब चाहिँ रन गरिरहनु भएको छ। अहिले चाहिँ हामीले चाहिँ लगभग चाहिँ 3-4वटा चाहिँ जिल्लामा चाहिँ प्रोजेक्ट लगाएका छौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ लगभग अहिले चाहिँ 20 जति 30 जना चाहिँ हामी चाहिँ स्टाफहरू चाहिँ पाल्ने चाहिँ सक्सेस भएका छौँ। अब त्यसपछि म चाहिँ म त्यो संस्थाबाट म अहिले संस्थापकै छु। यता चाहिँ म अहिले चाहिँ के छ भने त्योबाट अलिकति म चाहिँ म व्यवसायतिर लागेँ। त्यो के छ भने व्यवसाय अब चाहिँ सबैजना चाहिँ त्यसमा लागेपछि अब चाहिँ संस्थाले चाहिँ अलिकति ब्याकवर्ड दिनलाई चाहिँ अब चाहिँ हुँदैन है। संस्था अब चाहिँ संस्था अब चाहिँ हाम्रो चाहिँ स्टाफ र हाम्रो चाहिँ संस्थाको अब चाहिँ स्टाफहरू हाम्रो चाहिँ अब चाहिँ के अरे अब बोर्ड मेम्बर र हाम्रो चाहिँ स्टाफहरू चाहिँ सेपरेट हुनुपर्छ भन्ने चाहिँ लागेर हामी चाहिँ म चाहिँ यो चाहिँ व्यवसायमा लागेको होइन। अहिले पनि छ हाम्रो चाहिँ अब हाम्रो चाहिँ त्यो, तर चाहिँ के छ भने चाहिँ हामी बच्चादेखि अब म 2 क्लास हुँदा चाहिँ हामीले चाहिँ यो चाहिँ संस्थालाई हामी चाहिँ दर्ताको रूपमा दर्ता लगाएको।
ओके।
हामी चाहिँ लगभग चाहिँ हामी साथीहरू 2-3 क्लास हो त्यो बेला। त्यो बेला चाहिँ हामी चाहिँ लाइब्रेरीकोमा स्टाफले चाहिँ त्यो लुनिभा बाल वाचनालय, त्यसपछि यसलाई चाहिँ अब चाहिँ त्यो त्यहाँ के हुन्छ भने त्यहाँ चाहिँ हामी एक आपसमा चाहिँ होमवर्क सेयरिङ गर्ने। अब चाहिँ के छ भने मलाई लागेको चाहिँ अरूलाई चाहिँ सिकाइदिने, जस्तै त्यहाँ सेयरिङ हुन्थ्यो। त्यसपछि अलि युवा भएपछि अब चाहिँ होइन, अब चाहिँ अर्को लागि मात्र होइन, अब आफूलाई पनि केही सोचौँ भनेर खासै त्यसलाई चाहिँ व्यवसायिक रूपमा हामी लागेको। अब हामी मेरो चाहिँ बाल्यकाल चाहिँ अलि पृथक छ क्या हाम्रो चाहिँ कसो भने चाहिँ अब अरू चाहिँ अब चाहिँ कहीँ कहीँ अब चाहिँ अब घुमिफिरी अब चाहिँ मान्छे रमाइलो गरेर हिँडिरहेको हुन्छन्।
ए ओके।
हाम्रो चाहिँ बच्चादेखि नै अलिकति सङ्गठित रूपमा गर्नुपर्छ कि सङ्गठितमा के गर्यो भने चाहिँ अब केही हुन्छ है, जसै चाहिँ समाजमा के हुन्छ भन्ने चाहिँ हामी खासै हिँडेको।
हजुर, काठमाडौँमा जन्मिएको मान्छे, धेरै मान्छेहरू काठमाडौँमा जन्मिएर काठमाडौँभित्रै हुर्किएर काठमाडौँबाट नै बिदा भएका हामीले इतिहासहरू देख्ने गर्छौँ र काठमाडौँबाट पनि बाहिर नेपाल छ, काठमाडौँभन्दा बाहिर पनि धेरै ठुलो चाहिँ संसार छ भन्ने धेरैको बुझाइ छैन भनेर हिजो हामीले सुन्ने गर्थ्यौँ। अहिले त डिजिटल युग आयो, अहिले सबै कुरा हामीले डिजिटल्ली देख्ने गरेका छौँ। तर हजुरले काठमाडौँ छोडेर पहिलो पटक चितवन आउँदै गर्दाखेरिको त्यो क्षणको कुनै त्यस्तो सम्झना छ सर?
त्यो एउटा चाहिँ अब चाहिँ त्यो अनुभव सुनाउँदा चाहिँ मलाई कहिलेकाहीँ के लाग्छ भने म जब चाहिँ थानकोट कटिन्छ, म अहिलेसम्म मलाई चाहिँ त्यो याद छ जुन दिन म जुन 2007मा हाम्रो चाहिँ तत्कालीन हाम्रो चाहिँ डिआइजी साहेबसँग चाहिँ म चाहिँ चितवनमा आएको, सबभन्दा फर्स्ट टाइम चाहिँ अब चाहिँ थानकोट कटेर आएको। उहाँ हाम्रो चाहिँ ज्ञानेन्द्र विक्रम महतो हुनुहुन्छ, उहाँसँग चाहिँ हामी चितवनमा एउटा यो चाहिँ यो गैँडाकोटको चाहिँ मल्लकालिका मन्दिरको हामी चाहिँ त्यो वेबसाइटको लागि हामी आएको।
ओके।
त्यसलाई चाहिँ उहाँले चाहिँ हामी अहिले पनि मलाई चाहिँ अस्ति म लगभग चाहिँ 15 दिन अगाडि म चाहिँ ठ्याक्कै यता आएको थिएँ। त्यो बेला चाहिँ हामी चाहिँ थानकोट कटेपछि मलाई चाहिँ त्यो बेला चाहिँ याद छ, त्यही त्यो बेलाको 2007मा जुन उहाँले बोल्नुभएको मलाई चाहिँ अहिलेसम्म रिमेम्बर के चाहिँ मान्छे जति अब चाहिँ म भइरहेको थिएँ। उहाँले भन्नुभयो ठ्याक्कै थानकोट कट्ने बित्तिकै उहाँले भन्नु चाहिँ डंगोलजी तपाईँ चाहिँ अब चाहिँ मान्छे यो थानकोट कटेर यो चाहिँ कतिचोटि आउनुभयो भन्नुभएको थियो। म चाहिँ अब चाहिँ किन अब चाहिँ अब यसलाई लुकाउने भनेर मैले चाहिँ उहाँलाई सिधै भने, सर यो चाहिँ म यो थानकोट गरेर फर्स्ट टाइम यो चाहिँ आएको भनेपछि उहाँले एकदम हाँस्नुभयो थियो। किन अब चाहिँ काठमाडौँ मान्छे किनभने काठमाडौँ मान्छे हतपति बाहिर जाने चाहिँ खासै उनी छैन, किन चाहिँ सबै फेसिलिटी त्यही छ, त्यही भएकोले खासै काम नपरेसम्म चाहिँ कहीँ जाने चाहिँ ऊ भएन। अब कामको लागि मात्रै हिँडिन्छ। अहिले पनि म कामको लागि हिँडेको होइन। त्यही भएर चाहिँ के छ भने चाहिँ एउटा त्यो अब चाहिँ अब स्मरणको लागि क्षणै हो त्यो बेला होइन। त्यसो भए चाहिँ अहिले पनि मलाई चाहिँ त्यो अहिले पनि मेरो दिमागमा चाहिँ त्यो हिट भइरहेको हुन्छ कि।
र पछि काठमाडौँबाट बाहिर निस्किनुहुन्छ अनि त्यति बेला चाहिँ त्यो 2007मा कुरा चाहिँ अहिले पनि रहन्छ,
हजुर हजुर, 2007मा चाहिँ उहाँले भन्नुभएको अहिले हजुर। त्यो बेला त अब चाहिँ म यहाँ चाहिँ चितवन पुग्दा चाहिँ म अर्कै संसारमा पुगे जस्तो भएको थियो। किन चाहिँ अहिलेसम्म म चाहिँ अब त्यो बेलासम्म मैले चाहिँ जस्तो मान्छे चितवन अब सौराहामा यस्तो अब चाहिँ जङ्गल छ भन्ने चाहिँ थाहै थिएन। अब म बुकमा पढेको यहाँ चाहिँ यस्तो यस्तो छ त्यो छ भन्ने म पढाइमा छु, तर चाहिँ म चाहिँ नेचुरली देख्दा चाहिँ एकदम मैले चाहिँ एकदम सुन्दर देखेँ। तर त्यो बेला र अहिलेको अवस्थामा चाहिँ धेरै आकाश पाताल यहाँ फरक भइसकेको छ।
फरक भइसकेको छ।
बुद्धि सर, धेरै क्षेत्रहरू थिए कर्म गर्नको लागि, यहाँ पर्यटन क्षेत्रमा हुनुहुन्छ, विशेष गरी IT क्षेत्रमा पनि धेरै सेक्टरहरू छन्। यो पर्यटन क्षेत्र चाहिँ IT क्षेत्र, पर्यटनसँग जोडिएको IT क्षेत्र यहाँको रोजाइ बाई चान्स वा बाई चोइस?
यो चाहिँ मेरो चाहिँ बाई चान्सै भनौँ।
बाई चान्स है।
हजुर, अब हामी पाँचजना साथीहरू लुनिभाको, हाम्रो 5-6 जना साथीहरू लुनिभालाई एउटा चाहिँ नन गभर्मेन्ट डेभलपमेन्ट सेक्टरलाई चाहिँ हामी चाहिँ व्यावसायिक रूपमा जाने भन्ने चाहिँ हामी लागेको मान्छे हो। अनि त्यो बेला चाहिँ के छ भने चाहिँ एउटा चाहिँ अर्गनाइजेसनले चाहिँ एउटा IT है सिक्नुपर्छ भनेर चाहिँ एउटा उहाँले चाहिँ IT सिक्ने चाहिँ एउटा अपर्च्युनिटी दिनुभयो। त्योभन्दा अगाडि हामीले चाहिँ 2002मा हामीले चाहिँ एउटा चाहिँ हामीले खोकनामा सियुनको सपोर्टबाट हामीले सर्वे गरेको थियौँ।
ओके,
त्यो बेलासम्म हामीले चाहिँ के छ कम्प्युटर भन्ने चाहिँ आइडिया छैन। जस्तै अब चाहिँ एउटा चाहिँ कमेडी के भएछ भने हामी त्यो अब चाहिँ कहिलेकाहीँ हामी चाहिँ विदेशीसँग चाहिँ हामी चाहिँ अब हामी अब कोअर्डिनेसन गर्दा अब चाहिँ कम्युनिकेसन गर्दा चाहिँ हामी चाहिँ के छ भने त्यो बेला चाहिँ साइबरको धेरै चलन छ।
चलन थियो,
त्यहाँ अब चाहिँ अब साइबरमा जाने अनि चाहिँ इमेल चेक गर्ने, इमेल सेन्ड गर्ने गर्थेँ। त्यो बेलासम्म हामीले चाहिँ के छ भने चाहिँ माउस कसरी चल्छ भन्ने चाहिँ त्यो पनि थाहा छैन। मलाई चाहिँ अहिलेसम्म याद छ त्यो अब चाहिँ माउस चलाएको अब चाहिँ अहिलेसम्म मैले चाहिँ मेरो दिमागमा अहिलेसम्म ऊ भइरहेछ कि माउस के छ भने चाहिँ खासै त्यो चाहिँ रब गर्नुपर्ने। मैले चाहिँ यसो उचाले चाहिँ मैले चाहिँ देखाएको थिएँ, देखाएपछि त्यहाँ चाहिँ साइबर चलाउने अब चाहिँ साइबरमा आउने चाहिँ त्यहाँ अब सबैजना चाहिँ यसो छक्क पऱ्यो कि हो चाहिँ माउस मैले के सोधेँ भने माउस त चाहिँ मान्छे माथि उठाएर पनि चल्नु पर्ने, किन चलेन भन्ने चाहिँ मैले चाहिँ सोधेको थिएँ। त्यसलाई चाहिँ कस्तो चाहिँ माउस पनि कस्तो भने अलिक जस्तो माउस होइन, त्यो त्यहाँ चाहिँ डल्लो हुन्छ, त्यो डल्लो चाहिँ घुम्नुपर्ने रहेछ, रब गर्नुपर्ने रहेछ, अनि मात्रै चल्ने रहेछ। त्यो अवस्थादेखि मैले चाहिँ के सोचेँ भने मलाई चाहिँ जुन अब चाहिँ मान्छे म कस्तो भन्छ जुनमा चाहिँ अलिकति माने चाहिँ स्कोप भन्दा पनि जुनमा माने चाहिँ मलाई चाहिँ अलिक टफ देख्यो, मलाई चाहिँ गाह्रो भयो, म त्यही फिल्ड चुन्ने मेरो बानी छ। म स्कुलमा पनि कस्तो भन्छ मलाई नेपाली सब्जेक्ट चाहिँ धेरै गाह्रो छ। म नेपाली सब्जेक्ट लिएर मैले चाहिँ ब्याचलरसम्म चाहिँ मैले चाहिँ गएको होइन, पढेको मैले चाहिँ ब्याचलर अब चाहिँ मेजर नेपाली लिएर।
पढ्नु भएको।
अनि अब चाहिँ त्यस्तै अब चाहिँ म चाहिँ ल म IT सेक्टरमा लाग्छु भने चाहिँ त्यो बेला चाहिँ एउटा चाहिँ अब चाहिँ आइएनजिओले मलाई चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ संस्थामा हामीले चाहिँ त्यो एउटा चाहिँ कोटा आएको, ल अब चाहिँ अब एउटा कम्प्युटर ट्रेनिङ छ है भनेर चाहिँ अब चाहिँ त्यो हाम्रो लुनब्यागबाट चाहिँ म चाहिँ रिप्रेजेन्ट गरेर गएको। त्यसपछि मलाई चाहिँ के लाग्छ भने हामी सिक्दा सिक्दा नै त्यो बेला चाहिँ फेरि अब चाहिँ कम्पनीले चाहिँ हामीलाई चाहिँ जति अपर्च्युनिटी दिनुभएको थियो, ल आउनुहोस् हामीलाई चाहिँ अब चाहिँ हाम्रो कम्पनीमा आउनुहोस् भनेपछि ए ल अब चाहिँ मान्छे यसको स्कोप छ है भनेर चाहिँ खासै लाग्यो। त्यही भएर चाहिँ हजुर हजुर हजुर
र त्यो स्कोप देखेपछि चाहिँ त्यसलाई चाहिँ निरन्तरता गर्दै यहाँसम्म हजुर आउनुभयो। यहाँको बुझाइमा जीवन के रहेछ सर?
म के भन्छु भने जीवन भनेको म चाहिँ एउटा अब चाहिँ सरल भाषामा भनेको एउटा चाहिँ म चाहिँ जीवन भनेको एउटा चाहिँ अब चाहिँ ट्राभल, एउटा सङ्घर्ष भन्छौँ। म चाहिँ के छ भने जीवनलाई यसै बाँच्छु, म चाहिँ यो खोलामा बग्ने चाहिँ पानीसँग तुलना गर्छु म।
सर, यहाँको बुझाइमा कर्म के रहेछ?
कर्म यो हो कि जुन काममा आफ्नो लगन हुन्छ, आफ्नो चाहिँ जसमा चाहिँ आफू काममा चाहिँ खुसी हुन्छ, त्यही कर्म हो मेरो।
सर, यहाँको बुझाइमा पैसा के रहेछ?
पैसा एउटा चाहिँ अब चाहिँ एउटा चाहिँ चाहेको बेला चाहिँ युज गर्न सकिने, युज गर्न मिल्ने एउटा चाहिँ साथीको रूपमा चाहिँ म चाहिँ मान्छु। अब त्यसलाई चाहिँ के छ भने चाहिँ जुन अब चाहिँ आफ्नो आवश्यकलाई चाहिँ अब चाहिँ मान्छे सजिलो तरिकाले चाहिँ अब चाहिँ ग्र्याब गर्नलाई चाहिँ एउटा माध्यम चाहिन्छ, त्यो भनेको पैसा हो।
पैसाले जीवन सहज बनाउँछ, तर पैसा सबै चिज होइन,
एकदम पैसा सबै चिज होइन, कुनै बेला चाहिँ सबै चिज हुन सकिन्छ, तर चाहिँ पैसा मात्र सबै चिज होइन भन्ने मलाई लाग्छ।
हुन सक्छ। यहाँको बुझाइमा सम्बन्ध के रहेछ सर?
सम्बन्ध यस्तो चिज हो कि सम्बन्ध धेरै प्रकारले चाहिँ त्यसलाई डिफाइन गर्न सकिन्छ। सम्बन्ध कुन कस्तो सम्बन्ध भन्ने हुन्छ, एउटा चाहिँ व्यावसायिक सम्बन्ध, एउटा चाहिँ अब चाहिँ पारिवारिक सम्बन्ध, एउटा चाहिँ मान्छे साथीको सम्बन्ध होइन, त्यो छ। अब के छ भने सम्बन्ध यस्तो कि सम्बन्धलाई चाहिँ अब चाहिँ यसलाई चाहिँ अब सच्चा भावले चाहिँ सम्बन्ध गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ लङ टर्म जान्छ होइन। यसलाई चाहिँ अब चाहिँ मान्छे सम्बन्धमा पनि अब चाहिँ मान्छे आफ्नो स्वार्थी लोकेको छ भने त्यो लङ टर्म जान सक्दैन। त्यही भएर सम्बन्ध भनेको यस्तो हुनुपर्छ कि एकदम सच्चा निस्वार्थी रूपमा चाहिँ सम्बन्ध राख्नुपर्छ। अवश्य त्यसलाई चाहिँ सम्बन्धबाट पनि मान्छे त्यसलाई चाहिँ अब चाहिँ मान्छे कुनै अब चाहिँ मान्छे चाहिँ सबभन्दा ठुलो चाहिँ सम्बन्धै हो भन्ने जस्तो लाग्छ। त्यसले चाहिँ कस्तो भने चाहिँ आफ्नो चाहिँ व्यवसाय पनि व्यवसाय आफ्नो कामलाई चाहिँ जस्तो मान्छे धेरै ठाउँमा चिनाउनलाई चाहिँ सम्बन्धै चाहिन्छ।
यहाँको बुझाइमा यो मानव र संस्कृति बीचको सम्बन्ध कस्तो रहेछ र कस्तो हुनुपर्ला?
मानव संस्कृति भनेको एउटा चाहिँ एक आपसमा चाहिँ अब नभई नहुने एउटा चाहिँ अब चाहिँ मान्छे नङ र मासु जस्तै हो। एउटा चाहिँ के छ भने मानव भएपछि संस्कृति हुनुपर्छ, संस्कार हुनुपर्छ, संस्कृति हुनुपर्छ। अब चाहिँ जो अब चाहिँ हामी चाहिँ के छ भने नेपाली अब नेपालको कन्टेक्समा भन्यो भने, नेपालको अब अवस्थामा भन्यो भने त्यसले चाहिँ त्यो नङ र मासु हो। तर होला जस्तो मान्छे अब चाहिँ बाहिर अब चाहिँ मान्छे विदेशीहरू पनि अब चाहिँ विदेशी अब चाहिँ कन्ट्रीमा पनि होला आफ्नो चाहिँ अब संस्कृति होला होइन, नेपालको फरक होला।
तर के छ नेपालको भन्यो भने चाहिँ अब चाहिँ संस्कृति, संस्कार र मानव चाहिँ एक आपसको चाहिँ एउटा चाहिँ नङ्गो मासु जस्तै हो।
आज धेरै युवाहरूले यो देशमा सम्भावना नै नदेखिकन झोला बोक्दै ठुलो प्लेन चढ्ने गरेको हामीले पाउने गर्छौँ। तर हजुर एउटै क्षेत्रमा लामो समयदेखिबाट कर्म गरिरहनु भएको छ, यहाँ धेरै सम्भावना मात्रै देखिरहनु भएको छ र हामीलाई सम्भावना देखाइरहनु भएको छ भने यो नयाँ पुस्तालाई हजुरको सन्देश के?
यसमा चाहिँ यसरी बुझ्न सकिन्छ, यो चाहिँ अब नेपाल एउटा चाहिँ मान्छे यस्तो ठाउँ हो कि जहाँ चाहिँ चुनौती साथसाथै यहाँ चाहिँ धेरै अपर्च्युनिटी पनि छ। यहाँ चाहिँ अब चाहिँ चुनौती साथसाथै अब चाहिँ धेरै अब चाहिँ मान्छे अपर्च्युनिटी छ, तर त्यसलाई चाहिँ अब चाहिँ अपर्च्युनिटी कसरी ग्र्याब गर्ने भन्ने मात्र हो। अब के जहाँ चुनौती त्यहाँ चाहिँ अब चाहिँ जहाँ अब चाहिँ मान्छे चुनौती त्यहाँ चाहिँ ऊ आउँछ नि, जस्तै अपर्च्युनिटी हुन्छ नि। तर के छ भने जहाँ अपर्च्युनिटी त्यहाँ चुनौती हुन्छ नि। तर के छ भने चाहिँ हाम्रो अब नेपालीहरू के भएछ भने चाहिँ अझै इजी अर्न गर्ने इजी वे चाहिँ खोजिरहेछ जस्तो लाग्छ मलाई।
बुद्धि सर, हजुरले आफ्नै ठाउँमा यही ठाउँमा कर्म गरेर फल्नुपर्छ, फुल्नुपर्छ, रम्नुपर्छ, रमाउनुपर्छ, दुःख सुख हरेक चिज आफ्नै माटोमा गर्नुपर्छ भनेर यहाँले कर्म गरिरहनु भएको छ। धेरैलाई प्रेरणा बाँडिरहनु भएको छ, धेरैको प्रेरणाको स्रोत पनि बनिरहनु भएको छ। यहाँले जुन कर्म गरिरहनु भएको छ यो जुनसुकै शब्दले प्रशंसा गर्दा पनि कमी हुन्छ।
धन्यवाद।
हामी कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद र हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछौँ। यहाँको यो शुभभाव सधैँ यसरी अगाडि बढ्दै जाओस्, यहाँले गरेका यी सत्कर्मले अझै अग्रणी स्थानहरू पाउँदै जाउन् र हजुरलाई सबैले प्रशंसा गर्न योग्य बन्दै जानुहुनेछ भन्ने शुभभाव राख्दै हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अन्त्यमा हाम्रा दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ?
अवश्य पनि अब चाहिँ मलाई चाहिँ यो चाहिँ अब जुन अब चाहिँ हाम्रो कर्मका कुरा टिम अथवा चाहिँ अब चाहिँ साथै हाम्रो चाहिँ अब चाहिँ गैरीबारी रिसोर्टबाट जुन अपर्च्युनिटी भयो त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हाम्रो चाहिँ दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो चाहिँ मेहनतले आफ्नो चाहिँ अब चाहिँ मान्छे सृजनशील अब चाहिँ सोचले चाहिँ हामीले काम गर्न थाल्यो भने चाहिँ हाम्रो चाहिँ नेपालमा पनि धेरै छ भन्ने लाग्छ। त्यही भएर चाहिँ के छ भने चाहिँ आफ्नो मेहनत र आफ्नो चाहिँ मान्छे सृजनशील अब चाहिँ काम कर्मलाई चाहिँ हामी चाहिँ अब चाहिँ एकसाथ गरौँ। यसमा चाहिँ अब चाहिँ केही चाहिन्छ भने चाहिँ भन्नुहोस्, म पनि अब छु, हामी टिमै छौँ, त्यसमा हामी तपाईँलाई साथ दिन्छौँ भन्ने लाग्छ।
हामीले हाम्रो संस्थालाई डिजिटलाइज गर्ने क्रममा यदि आवश्यक परेको खण्डमा दिल खोलेर बुद्धि सरले हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ। जुनसुकै बेलामा पनि जसरी मलाई सहयोग गरिरहनु भएको छ, अन्य साथीहरूलाई सरले सहयोग गरिरहनु भएको छ, यहाँहरूलाई हाम्रा दर्शक श्रोतालाई पनि पक्कै पनि यहाँले सहयोग गर्नुहुनेछ, यहाँसँग जोडिएर कर्म गर्न पाउनुहुनेछ। त्यसैले हजुरसँग जोडिनको लागि हजुरको कम्पनीको नाम र कन्ट्याक्ट नम्बर पनि छोडिदिन पाए हाम्रा दर्शक श्रोतालाई हजुरसँग जोडिनको लागि अझै सहज हुने थियो कि सर?
र मेरो चाहिँ कन्ट्याक्ट नम्बर छ 9851282588 हो। अफिसको नम्बर छ अब चाहिँ 01 5453000 छ।
यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी पर्दासँगै र पर्दा पछाडि पनि सँगै रहने बाचा गर्दै यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छ। नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै विशेष व्यक्तिहरूसँग भलाकुसारी गर्दै यहाँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। हामीलाई कार्यक्रमको अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, अब एउटा लाइक, एउटा कमेन्ट र सब्सक्राइब पनि गरेर थप सहयोग गरिदिनको लागि यहाँहरूसँग विनम्र अनुरोध गर्दै म शिव प्रसाद भुषाल बिदा हुन्छु। नमस्कार, यहाँहरू सबैको जय होस्।